आज म तपाईँहरूको माझ चाहिँ डेटाहरूको, तपाईँको तथ्याङ्कहरूको, एकदमै महत्त्वपूर्ण डेटाहरूको चाहिँ सङ्गालो लिएर आएको छु। नेपाल राष्ट्र ब्याङ्कको चाहिँ आर्थिक अनुसन्धान विभागले देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति, current macro economic and financial situation of country, जुन चाहिँ प्रत्येक महिना पब्लिस गर्ने गर्दछ। र मैले चाहिँ प्रत्येक योभन्दा अघिल्लो आर्थिक वर्ष अलमोस्ट एभ्री मन्थ्सको डेटाहरूको बारेमा भिडियो पनि बनाएको थिएँ। तर योपालि चाहिँ मैले गएका दुई महिनाहरूको चाहिँ दुई महिनाको चाहिँ बनाउन पाएन, भनेको तपाईँको साउन र भदौको चाहिँ बनाउन पाएको थिएन र असोजको महिनाको चाहिँ म बनाउन गइरहेको छु। सो this document 10 पेजको मात्र डकुमेन्ट छ होइन, but it is so important, so important that तपाईँको एउटा यो इकोनोमिक सेक्टरमा, ब्याङ्किङ सेक्टरमा नलेज राख्ने, नलेज राख्छु भन्ने मान्छेहरूले चाहिँ यो 10 पेजको डेटा चाहिँ तपाईँहरूले राख्नुभयो भनेपछि धेरै जस्तो त्यो तपाईँहरूले कतै चाहिँ तर्क वितर्क गरिराख्दा, कतै आन्सर लेखिराख्दा, कतै तपाईँहरूले चाहिँ यस्तो यो के छ त अवस्था भन्ने कुराहरू चाहिँ भनिराख्दाखेरि यति कुराहरू पनि तपाईँहरूले भनिदिनु भयो भने चाहिँ I think you will be तपाईँलाई चाहिँ ए तपाईँ यो मान्छेले चाहिँ पढेको छ है भन्ने मान्छेमा चाहिँ तपाईँहरूलाई चाहिँ कन्सिडर गर्छन् कि तपाईँहरूलाई एनालाइज गरिरहेको, सुनिरहेको अथवा आन्सर लेख्नु भएको छ भने चाहिँ आन्सर चेक गर्ने मान्छेले चाहिँ यो मान्छेले चाहिँ पढेको छ है भन्ने कुरा भन्ने मान्छेहरूमा चाहिँ क्याटेगोरीमा चाहिँ राख्छ भन्ने जस्तो लाग्छ। सो यसमा पनि 10 पेजको पनि फेरि एउटा प्रमुख झलक भन्दै तपाईँको सुरुमा चाहिँ यसरी यो पाँच सातवटा पोइन्टको चाहिँ मजाले चाहिँ सो मेजर इन्डिकेटर्स भन्दै एउटा छुट्टै बनाइदिएको छ। त्यसमा चाहिँ तपाईँको इन्फ्लेसन 4.82% छ। मोस्ट इम्पोर्टेन्ट टार्गेट्स अथवा यो तपाईँको नेपाल राष्ट्र ब्याङ्कको चाहिँ एउटा यो इन्फ्लेसन चाहिँ यतिभित्र राख्ने भन्ने एउटा टार्गेट्स हुन्छ। त्यो टार्गेट मध्येको एउटा इम्पोर्टेन्ट टार्गेट सो मुद्रास्फीति चाहिँ 4.82% रहेको छ गएको 3 महिनामा। अनि आयात चाहिँ 4.2 प्रतिशतले घटेको र निर्यात 6.1 प्रतिशतले घटेको अवस्था छ। सो यसले आयात र निर्यात दुइटै घटेकोले व्यापार, वैदेशिक व्यापार नै घटेको अवस्था देखाउन सक्छ। त्यस्तै विप्रेषण आप्रवाह नेपाली रुपियाँमा भनेको रेमिट्यान्स चाहिँ बढेको बढै छ, 11.5 प्रतिशतले बढेको छ। शोधनान्तर स्थिति अथवा ब्यालेन्स अफ पेमेन्टको सिचुएसन हेर्ने हो भनेपछि शोधनान्तर स्थिति 184 अर्ब चाहिँ बचतमा रहेको अवस्थामा छ। र कुल विदेशी विनिमय सञ्चित, foreign exchange reserve, gross foreign exchange reserve चाहिँ 2232 अर्ब र 28 करोड भएको अवस्था छ। अनि अमेरिकी डलरको कुराहरू गर्नुहुन्छ भने पनि 16 अर्ब 60 करोड रहेको छ। त्यस्तै नेपाल सरकारको खर्च यो गएको 3 महिनामा चाहिँ 329 अर्ब भएको छ भने चाहिँ राजस्व परिचालन चाहिँ 248 अर्ब भएको छ। राजस्व परिचालन भनेको रेभिन्यू कलेक्सन कति गर्यो त हाम्रो जुन बजेट भनेको नेपाल सरकारको जुन बजेट हुन्छ, बजेटमा चाहिँ यतिको बजेट भनेको फर इक्जाम्पल 1800 अर्बको बजेट, त्यसमा यति खर्च र यति राजस्वबाट उठाउँछौँ, यति ऋण लिन्छौँ भनेर भनेको हुन्छ। सो त्यो हुँदाखेरि खर्च 329 अर्ब र राजस्व चाहिँ त्यति यो 3 महिनाको समयमा चाहिँ 248 अर्ब। त्यस्तै विस्तृत मुद्रा प्रदाय ब्रोड मनी सप्लाई चाहिँ 3.4 प्रतिशतले बढेको छ र वार्षिक बिन्दुगत आधारमा यस्तो मुद्रा प्रदाय चाहिँ 13.3 प्रतिशतले बढेको छ। र बैङ्क तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन पनि बढेको छ 2.6 प्रतिशतले। निजी क्षेत्रमा प्रवाहित कर्जा पनि 2.5 प्रतिशतले बढेको छ र वार्षिक बिन्दुगत आधारमा चाहिँ निक्षेपको वृद्धि दर 12.8% र निजी क्षेत्रको प्रवाहित कर्जाको वृद्धि दर चाहिँ 6% रहेको भन्ने कुरा गरेको छ। त्यसपछि हाम्रो अब त्यो मेजर इन्डिकेटरहरू भइसकेपछि चाहिँ अब डिटेल स्टडी, डिटेल अब त्यो मुद्रा डिटेल हो तर पनि 10 पेजमा सीमित छ कि। त्यो हुँदाखेरि सर्ट एन्ड सटिक्स एन्ड ब्रिफ्स एन्ड कस्तो मिठो हुन्छ कि पढ्दाखेरि नै होइन, कस्तो राम्रो दामी होइन। सो यो मुद्रास्फीतिको कुरा गर्दाखेरि हाम्रो यहाँनिर यो एउटा टेबल मात्र पढ्दाखेरि पनि तपाईँहरूले धेरै बुझ्नुहुन्छ। धेरै कुराहरू पढिराख्ने भन्दा पनि समग्रमा चाहिँ तपाईँको मुद्रास्फीति चाहिँ 4.82% छ। अनि खाद्य तथा पेय पदार्थ फुड एन्ड बेभरेजको इन्फ्लेसन चाहिँ 7.18% छ भनेपछि नन फुड एन्ड सर्भिस सेक्टरको चाहिँ इन्फ्लेसन 3.49% भनेको यहाँ हेर्नुहोस् है, समग्र इन्फ्लेसन 4.82%, खाद्य तथा पेय पदार्थ भनेको फुड एन्ड बेभरेजको 7.18%, गैर खाद्य तथा सेवा भनेको चाहिँ नन फुड एन्ड सर्भिस सेक्टरको चाहिँ 3.49% चाहिँ इन्फ्लेसन रहेको अवस्था छ। त्यस्तै थोक मुद्रास्फीतिको कुरा गरेको छ, होलसेल इन्फ्लेसनको कुरा हो थोक मुद्रास्फीति भनेको, त्यो चाहिँ तपाईँको 5.51% रहेको छ। त्यस्तै अब तपाईँको यहाँनिर तलब तथा ज्याला सूचकाङ्क भनेको यो भनेको सेलरी एन्ड वेज इन्डेक्स हो।
सेलरी एन्ड वेज इन्डेक्सको कुरा गर्दाखेरि तलब तथा ज्याला सूचकाङ्कको आधार वर्ष परिवर्तन गरिएको छ। हामीलाई यो सायद अगाडि तपाईँले कतै न कतै पढिसक्नु भएको होला। र आर्थिक वर्ष 2080-81लाई चाहिँ नयाँ आधार वर्ष, हेर्नुहोस् है, there is one question, तपाईँलाई अब्जेक्टिभ क्वेसन हुनसक्छ। सेलरी एन्ड वेज इन्डेक्सको बेस इयर कुन हो भन्दा अब चाहिँ 2080-81 हो। सो नयाँ तलब तथा ज्याला सूचकाङ्क प्रादेशिक नेपाल स्तरीय औद्योगिक वर्गीकरण, नेपाल स्ट्यान्डर्ड इन्डस्ट्रियल क्लासिफिकेसन र नेपाल स्तरीय पेसागत वर्गीकरण, Nepal Standard Classification of Occupation NSCO गरी तीनवटा ढाँचामा प्रकाशित गरिएको छ है। अनि आर्थिक वर्ष 2081-82को प्रथम त्रैमासिकमा वार्षिक बिन्दुगत तलब तथा ज्याला सूचकाङ्क 3.36 प्रतिशतले वृद्धि भएको छ र अघिल्लो आर्थिक वर्षको सोही त्रैमासमा यस्तो सूचकाङ्क 5.65 प्रतिशतले वृद्धि भएको थियो। अनि तलब कतिकोले बढेको छ अथवा ज्याला वेजेस कतिले बढेको छ भन्ने चाहिँ यो इन्डिकेटर हो। अनि प्रदेशगत रूपमा पनि यो इन्डिकेटर्सहरू निकालेका छन्। जस्तो तपाईँको यहाँनिर कोशी प्रदेशमा चाहिँ 1.24 प्रतिशतले बढेको छ, मधेस प्रदेशमा 4.99%, बागमती प्रदेशमा 2.95%। यसरी हेर्दाखेरि तपाईँको सुदूरपश्चिम प्रदेशमा चाहिँ सबैभन्दा बढी तपाईँको तलब तथा ज्यालाको जुन इन्डेक्स छ बढेको देखिन्छ, 6.40 प्रतिशतले बढेको देखिन्छ। भनेपछि सबैभन्दा कम चाहिँ तपाईँको कोशी प्रदेशमा चाहिँ सबैभन्दा कम बढेको देखिन्छ। र नेपाल र भारतको मुद्रास्फीतिको कुरा गर्दाखेरि नेपालको इन्फ्लेसन चाहिँ इन्डियामा कति इन्फ्लेसन छ त्यो इन्फ्लेसनले चाहिँ डिरेक्टली इन्डिरेक्टली इम्प्याक्ट गर्ने भएको हुनाले, असर गर्ने भएको हुनाले हामीले नेपालको इन्फ्लेसन कुरा गर्दै गर्दाखेरि चाहिँ भारतको इन्फ्लेसन पनि कुरा गरिरहेका हुन्छौँ। That's why 2081 असोज महिनामा नेपालको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.82% रहेको छ भन्ने कुरा हामीले पढिसक्यौँ। र सन् 2024को अक्टोबर महिनामा चाहिँ भारतमा चाहिँ यस्तो मुद्रास्फीति 6.21% रहेको छ। सो इन्डियामा चाहिँ नेपालको भन्दा बढी इन्फ्लेसन छ। अब यसको इम्प्याक्ट के हुनसक्छ भनेपछि इन्फ्लेसन हाम्रो आयातित इन्फ्लेसन हुन्छ, इम्पोर्टेड इन्फ्लेसन हुन्छ नि त। सो त्यहाँबाट इन्फ्लेसन इन्फ्लेट जुन हाम्रा सामान वस्तु तथा सेवाहरू इम्पोर्ट आयात हुन्छन् ती आयातित वस्तु तथा सेवाहरूको चाहिँ मुद्रा बढेर आउन सक्ने हुन्छ। त्यसको कारणले चाहिँ नेपालमा पनि मुद्रास्फीति चाहिँ हुन सक्ने सम्भावना रहन्छ। त्यस्तै अब यो वैदेशिक व्यापारको कुराहरू छ भनेको इन्टरनेसनल ट्रेड को कुरा छ। इन्टरनेसनल ट्रेडको कुरा गर्नुहुन्छ भनेपछि त्यसमा तपाईँको इम्पोर्ट र एक्सपोर्टको कुराहरू मुख्य गरेर हुन्छ। र यो गएको 3 महिनामा चाहिँ तपाईँको निर्यात चाहिँ 6.1 प्रतिशतले घटेको छ होइन, 6.1 प्रतिशतले घटेर 38 अर्ब 38 करोड 38 अर्ब भएको छ, 38 बिलियन निर्यात भनेको एक्सपोर्ट। सो त्यस्तै गन्तव्यको आधारमा चाहिँ भारत, चीन र अन्य मुलुकतर्फ भएको निर्यात चाहिँ कम भएको। त्यस्तै वस्तुगत आधारमा भन्ने हो भने पनि सोयाबिन तेल, चिया, पार्टिकल बोर्ड, जुत्ता तथा चप्पल यस्ता कुराहरूको चाहिँ निर्यात घटेको अवस्था छ। त्यस्तै तपाईँको अब त्यो भयो हाम्रो निर्यातको कुरा अथवा एक्सपोर्टको कुराहरू। अब हाम्रो वैदेशिक व्यापारमा त इम्पोर्ट पनि हुन्छ, आयात पनि हुन्छ, जुन हाम्रो देशमा चाहिँ निर्यातको तुलनामा एकदमै बढी पनि छ, which is हामीलाई कन्सर्नको विषय पनि हो, हामीलाई चाहिँ यो चाहिँ एकदमै ध्यान दिनुपर्ने विषय पनि हो। सो 2081-82को 3 महिनामा चाहिँ हाम्रो इम्पोर्ट अथवा आयात 4.2% घटेर 390 अर्ब मा सीमित भएको छ। हेर्नुहोस् त, तपाईँलाई फेरि यो मैले रिपिट गराइदिएँ, निर्यात अथवा एक्सपोर्ट 38 अर्ब र तपाईँको आयात 390 अर्ब भनेपछि तपाईँको टोटल व्यापार, हाम्रो टोटल वैदेशिक व्यापार यो 3 महिनामा कति भयो भनेर सोध्यो भनेपछि तपाईँहरूले अर्को डेटा हेर्नै परेन, यो जोडेर भन्दा भयो। तपाईँको कति भयो, लगभग 420 अर्ब, 420 होइन 428 अर्ब जति भयो, भने 430 अर्ब भन्न सक्नुहुन्छ तपाईँहरूले। अनि त्यसो भए व्यापार घाटा कति छ भनेर कुरा गऱ्यो भनेपछि व्यापार घाटा भनेको फेरि 390 माइनस 38 भनेको लगभग 352 अर्ब जति भयो। सो यही कुराहरू यहाँ तल उल्लेख गरिएको छ। आर्थिक वर्ष 2081-82को 3 महिनामा वस्तु व्यापार घाटा अथवा ट्रेड डेफिसिट चाहिँ तपाईँको 4 प्रतिशतले घटेर 352 अर्ब भएको अवस्था छ।
यो पनि तपाईँको एकदम इम्पोर्टेन्ट डेटा भयो। सो समीक्षा अवधिमा भारतबाट परिवर्तित विदेशी मुद्रा भनेको हामीले जस्तो डलरहरू, ती कुराहरू, डलर अथवा Australian dollar, whichever the convertible currency होइन, कन्भर्ट हाम्रा 20वटा करेन्सी मध्ये जुनसुकै करेन्सी पनि हुनसक्छ, ती करेन्सीहरू तिरेर चाहिँ हामीले 44 अर्ब 13 करोड बराबरको वस्तु आयात गरेका छौँ भन्ने कुराहरू गरेको छ। अनि यसमा म यो पोर्सनमा चाहिँ मुख्य मुख्य गरेर तपाईँका तिनवटा डेटाहरू इम्पोर्टेन्ट भयो। एउटा हामीले एक्सपोर्ट 38 अर्बको, इम्पोर्ट 390 अर्बको। सो त्यसको कारणले चाहिँ हाम्रो व्यापार घाटा चाहिँ 352 अर्बको छ भन्ने कुराहरू भयो। त्यस्तै तपाईँको वैदेशिक व्यापारको संरचनाको कुरा गरेको छ। अनि वैदेशिक व्यापारमा चाहिँ हामीले फाइनल प्रोडक्ट कति निर्यात एक्सपोर्ट गऱ्यौँ, त्यस्तै हामीले इन्टरमिडिएट प्रोडक्ट कति निर्यात गऱ्यौँ भन्ने कुराहरू पनि यसमा इम्पोर्टेन्ट रहन्छ। सो वृहत आर्थिक वर्गीकरण अनुसार समीक्षा अवधिमा भएको कुल निर्यातको मध्यवर्ती तथा अन्तिम उपभोक्ता वस्तुको अनुपात क्रमश भनेको यहाँनिर मध्यवर्ती भनेको इन्टरमिडिएट प्रोडक्ट्स, त्यस्तै अन्तिम उपभोग्य वस्तु भनेको फाइनल कन्ज्युमेबल प्रोडक्ट्सको यदि प्रोपोर्सन हेर्ने हो भनेपछि इन्टरमिडिएट प्रोडक्ट्स हामीले एक्सपोर्ट गरेको मध्ये 51.3% छ भनेपछि तपाईँको हाम्रो फाइनल कन्ज्युमेबल प्रोडक्ट्सको पोर्सन चाहिँ 47.6% छ। त्यस्तै तपाईँका हामीले क्यापिटल प्रोडक्ट, क्यापिटल गुड्सहरू अथवा पुँजीगत वस्तु हामीले कति निर्यात गऱ्यौँ भन्दा त 1.1% गरेका छौँ है। 51.3, 47.6 र तपाईँको पुँजीगत क्यापिटल गुड्सहरूको चाहिँ पोर्सन चाहिँ 1.1% रहेको छ। त्यस्तै हामीले आयात गरेका, जुन इम्पोर्ट गरेका छौँ, त्यो इम्पोर्ट गरेको चाहिँ गुड्स एन्ड सर्भिसेसहरूमा चाहिँ कति इन्टरमिडिएट, कति फाइनल कन्ज्युमेबल र कति चाहिँ तपाईँको क्यापिटल गुड्स हो भनेर चाहिँ हिसाब गर्दाखेरि इन्टरमिडिएट गुड्स चाहिँ 49.1%, त्यस्तै तपाईँको क्यापिटल गुड्स चाहिँ 8.5% तथा अन्तिम उपभोक्ता वस्तु भनेको फाइनल कन्ज्युमेबल प्रोडक्ट चाहिँ 42.5% रहेको छ। हेर्नुहोस् त, यो हाम्रो जति क्यापिटल गुड्स चाहिँ बढी भएको भए चाहिँ हामीलाई राम्रो हुन्थ्यो, अथवा अब इन्टरमिडिएट गुड्स चाहिँ 49.1% छ, सो त्यो पनि अलिकति राम्रै कुरा हो। तर फाइनल कन्ज्युमेबल गुड्स चाहिँ जति हामीले इम्पोर्ट गऱ्यौँ, त्यो चाहिँ अब कन्ज्युमर को पर्सपेक्टिभबाट चाहिँ आफ्नो इच्छाअनुसारको कन्ज्युम गर्न पायो, त्यो राम्रो हुनसक्छ, तर समग्र अर्थतन्त्रको लागि चाहिँ यो शोचनीय कुरा हो है। सो निर्यात आयात मूल्य सूचकाङ्कको कुरा गर्दाखेरि इम्पोर्ट एक्सपोर्ट अथवा एक्सपोर्ट इम्पोर्टको इन्डेक्सको कुरा गर्दाखेरि वार्षिक बिन्दुगत आधारमा 2081 असोज महिनामा भन्सार तथ्याङ्कमा आधारित निर्यात एकाइ मूल्य सूचकाङ्क युनिट भ्याल्यु इन्डेक्स चाहिँ 2.9%ले बढेको छ भने आयात मूल्य सूचकाङ्क चाहिँ 3.5%। सो हामीले निर्यात गर्ने, एक्सपोर्ट गर्ने गुड्स एन्ड सर्भिसेसको प्राइसको कुरा गर्ने हो भनेपछि हामीले 2.9%ले बढेको छ भनेपछि इम्पोर्ट गर्ने, आयात गर्ने वस्तु तथा सेवाहरूको चाहिँ प्राइस चाहिँ 3.5%ले बढेको छ। यसै कारणले गर्दा 2081 असोज महिनाको व्यापारको शर्त अथवा टर्म्स अफ ट्रेड चाहिँ 6.5%ले बढेको छ भन्ने कुराहरू चाहिँ देखाएको छ। अनि अब हाम्रो वस्तु व्यापार भनेको, जस्तै वस्तु व्यापार भनेको त्यसमा चाहिँ तपाईँको छुन मिल्ने वस्तुहरू हुन्छ नि, जस्तो तपाईँको यसमा फर्निचरहरू हुनसक्छ अथवा तपाईँका त्यस्तै साग तरकारीहरू हुन सक्छन्। टेन्जिबल गुड्स एन्ड सर्भिसेस चाहिँ तपाईँका वस्तु व्यापार अन्तर्गतबाट भने सेवा, services which we cannot touch तर फिल चाहिँ गर्न सक्छौँ, त्यस्ता सेवाहरूको कुरा गर्ने हो भने पनि त्यसमा पनि हामी के अवस्था छ त भन्ने कुरा गर्दाखेरि समीक्षा अवधिमा चाहिँ खुद सेवा आय, हामीले चाहिँ सेवा दिएर हामीले पैसा कमाएको र सेवा लिएर पैसा तिरेको हिसाब गर्दाखेरि त्यो पनि घाटामै रहेको अवस्था छ। What does this mean भन्दाखेरि तपाईँको हामी चाहिँ व्यापार, वस्तु व्यापार मात्र घाटामा छैनौँ कि हामी सेवा व्यापारको पनि घाटामा छौँ, अथवा हामीले सेवा लिएर तिर्ने पैसा चाहिँ हामीले सेवा दिएर पाउने पैसाभन्दा बढी छ भनेर भन्न खोजेको। सो त्यस्तै सेवा खाता अन्तर्गत समीक्षा अवधिमा चाहिँ भ्रमण आय चाहिँ भनेको हाम्रो देशमा जुन टुरिस्ट भएर आउँछन्, तिनीहरूले गर्ने खर्च, तिनीहरूबाट हुने आम्दानी चाहिँ 3.5%ले बढेको छ, बढेर चाहिँ 17 अर्ब पुगेको छ भनेपछि त्यस्तै सेवा खाता अन्तर्गत भ्रमण व्यय भनेको हामीले बाहिर घुम्न जाने पैसा कतिको खर्च गऱ्यौँ त भन्दाखेरि 7.7 प्रतिशतले वृद्धि भएर चाहिँ 55 अर्ब छ। अनि व्यापार सेवा घाटा त कति, यो यसरी नै तपाईँले देख्न सक्नुभयो, 55 माइनस 17 कति हुन्छ भन्दा लगभग 32 अर्ब। 32 अर्ब त हाम्रो के अरे यो यसमध्ये हेर्नुहोस् है, तपाईँको पहिला यो 55 अर्ब जुन हामीले सेवा हामीले लिए बापत पैसा तिरिरहेका छौँ, त्यसमध्ये चाहिँ 32 अर्ब 18 करोड चाहिँ जुन हाम्रा भाइ बहिनीहरू अब दिदी दाजुहरू जुन चाहिँ अब हामी वैदेशिक शिक्षाको लागि हामी विदेश पढ्न जान्छु भन्दै भनिरहेका हुन्छन्, उनीहरूले लगेर गएका छन् कि 55 अर्बमध्ये। अघिल्लो वर्षको सोही अवधिमा चाहिँ 51 अर्ब थियो होइन, त्यो अहिले बढेर चाहिँ 55 अर्ब भएको छ। अनि शिक्षातर्फ चाहिँ लगभग अघिल्लो वर्ष चाहिँ 32 अर्ब 92 करोड थियो भनेपछि योपालि चाहिँ त्यही समयावधिमा चाहिँ एजुकेसन फिज बापत चाहिँ अलिकति कम लगेका रहेछन्। बट अल्सो यो पनि कन्सर्नको विषय छ, सबै विदेश पढ्न गइरहेका छन् होइन। अनि विप्रेषणको कुरा गर्नुहुन्छ भनेपछि यो रेमिट्यान्स चाहिँ हाम्रो अब यो इकोनोमी, त्यसमा पनि एक्सटर्नल इकोनोमी को लागि चाहिँ एउटा राम्रो स्ट्रङ अब एउटा अहिले चाहिँ त्यसलाई सर्भाइभलकै रूपमा लिँदा पनि हुन्छ होइन। यसलाई यसैले धानिदिएको छ भन्दा पनि भयो एक्सटर्नल सेक्टर त। त्यो हुँदाखेरि यो समीक्षा अवधि भनेको गएको आर्थिक वर्षको 3 महिनामा चाहिँ विप्रेषण अथवा रेमिट्यान्स 11.5 प्रतिशतले वृद्धि भएर 407 अर्ब पुगेको छ। हेर्नुहोस् है, 407 अर्ब। यसो कुरा गर्दाखेरि यो एक महिनामै 100 अर्बभन्दा बढी लगभग तपाईँको रेमिट्यान्स आइरहेको छ देशमा होइन। अनि समीक्षा अवधिमा चाहिँ खुद द्वितीय खुद ट्रान्सफर रु 442 अर्ब पुगेको छ भनेको छ। अघिल्लो वर्षको सोही अवधिमा चाहिँ 404 अर्बमा मात्र थियो। सो अनि समीक्षा अवधिमा चाहिँ विदेश जानेहरूको सङ्ख्याको कुरा गर्ने हो भनेपछि श्रम स्वीकृतिहरू 1,10,654 र पुनः श्रम स्वीकृति लिनेहरूको चाहिँ 59,939 जनाहरू रहेका छन् भन्ने कुरा गरेको छ। त्यस्तै अब चालु खाता एवं त्यसो हुँदाखेरि अहिलेसम्म हामीले वस्तु व्यापार र सर्भिसको व्यापारको कुराहरू गऱ्यौँ होइन, सेवा व्यापारको कुराहरू गऱ्यौँ। त्यसको कारणले चाहिँ हाम्रो चालु खाता र हाम्रो शोधानन्तर स्थितिको कुरा गर्ने हो भनेपछि समीक्षा अवधिमा चाहिँ चालु खाता हाम्रो 111 अर्ब चाहिँ बचतमा रहेको अवस्था छ। चालु खाता है, यो करेन्ट एकाउन्ट है। करेन्ट एकाउन्ट हाम्रो धेरै जस्तो समय चाहिँ डिफिसिट रहने भएकोमा पनि भए पनि तपाईँको यो समयमा चाहिँ हाम्रो करेन्ट एकाउन्ट पनि सरप्लसमा भएको अवस्थामा छ। त्यस्तै अमेरिकी डलरकै कुरा गर्ने हो भने अमेरिकी डलरमै पनि हामी बचतमा छौँ 44 करोड 94 लाखमै। त्यस्तै तपाईँको शोधानान्तर स्थितिको कुरा गर्ने हो भनेपछि त्यो भनेको बिओपीको कुरा गर्ने हो भनेपछि हाम्रो त्यो त बचतमा हुने नै भयो। करेन्ट एकाउन्ट बचतमा भइसकेपछि तपाईँको ब्यालेन्स अफ पेमेन्ट त सरप्लसमा हुने नै भयो। त्यो पनि शोधानान्तर स्थिति 184 अर्ब 99 करोड चाहिँ बचतमा रहेको अवस्थामा छ, सरप्लसमा रहेको अवस्था छ है। यसको कारणले अब रेमिट्यान्स आइरहेको छ हाम्रो मजाले 400 अर्ब, 3 महिनामा नै 400 अर्बभन्दा बढी आइसकेको छ। यसको कारणले हाम्रो जुन फोरेन एक्सचेन्ज रिजर्भ हाम्रो अथवा तपाईँको कुल विदेशी विनिमय सञ्चित हामीसँग चाहिँ फोरेन एक्सचेन्ज रिजर्भ कति छ त भन्ने कुरा गर्ने हो भनेपछि तपाईँको असार मसान्तमा चाहिँ 2000 यो जुन 2081को असार मसान्तमा चाहिँ 2041 अर्ब थियो, त्यो 9.4 प्रतिशतले बढेर 2081को असोज मसान्तमा चाहिँ 2232 अर्ब पुगेको अवस्थामा छ र अमेरिकी डलरमा पनि यो राम्रै बचतमा रहेको अवस्थामा छ होइन। लगभग यहाँनिर 16 अर्ब 60 करोड, 16 अर्ब जति त अमेरिकी डलरमै तपाईँको हाम्रो foreign exchange reserve, gross foreign exchange reserve चाहिँ मजाले अहिले हाम्रो राम्रो रहेको अवस्था छ। अनि त्यस्तै अब यो यसको कम्पोजिसन चाहिँ तपाईँको यो हाम्रो ग्रस फोरेन एक्सचेन्ज रिजर्भ मध्ये नेपाल राष्ट्र ब्याङ्कमा कति, अरू ब्याङ्क तथा वित्तीय संस्थाहरूमा कति भन्ने कुराहरू हो। अनि कुल विदेशी विनिमय सञ्चितमध्ये नेपाल राष्ट्र ब्याङ्कमा रहेको सञ्चित चाहिँ तपाईँको 81 असार मसान्तमा चाहिँ 1848 थियो भनेपछि त्यो वृद्धि भएर 1988 अर्ब पुगेको छ। र ब्याङ्क तथा वित्तीय संस्थाहरूमा चाहिँ जुन विदेशी विनिमय सञ्चित चाहिँ असार मसान्तमा 192 अर्ब थियो, त्यो चाहिँ बढेर तपाईँको 244 अर्ब पुगेको छ होइन।
यो कम्पोजिसन पनि तपाईँहरूले थाहा पाइराख्दा राम्रै कुरा हो। टोटल हाम्रो 2232 अर्ब छ ग्रस फोरिन एक्सचेन्ज रिजर्भ, त्यो मध्ये 1988 अर्ब चाहिँ तपाईँको नेपाल राष्ट्र ब्याङ्कमा छ भनेपछि 244 अर्ब चाहिँ अरू ब्याङ्क तथा वित्तीय संस्थाहरूमा छन्। यो gross foreign exchange reserve relate के अरे तपाईँको एब्सोल्युट टर्म्समा 2200 अर्ब भए पनि हाम्रो एक्सटर्नल सेक्टर स्टेबिलिटीको लागि चाहिँ यसले कति महिनाको लागि वस्तु तथा सेवा आयात गर्न मिल्छ भन्ने कुराले चाहिँ बढी मिनिङ दिने हुन्छ के। त्यो हुँदाखेरि यो जुन 2200 अर्ब भन्ने जुन पैसा छ, त्यो पैसाको चाहिँ यदि हामीले 81-82को 3 महिनाको इम्पोर्ट आयात गरेका वस्तु तथा सेवाहरूलाई चाहिँ आधार मान्ने हो भनेपछि बैङ्किङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित चाहिँ 17.6 महिनाको वस्तु आयात गर्नको लागि हामीले यही पैसाले हाम्रो 2200 अर्ब नबढ्यो भने पनि हामीले 17 महिनासम्म चाहिँ हाम्रा वस्तुहरू इम्पोर्ट गर्न सक्छौँ। र यदि वस्तु र सेवाहरूको कुरा गर्ने हो भने पनि 14 महिनासम्म, 14.5 महिनासम्मको लागि चाहिँ हामी मजाले चाहिँ वस्तु तथा सेवाहरू चाहिँ आयात गर्नको लागि पर्याप्त मात्रामा पैसा छ। यसले चाहिँ हाम्रो एक्सटर्नल सेक्टर चाहिँ अहिले चाहिँ स्टेबल छ, अलिकति हामी त्यसमा चाहिँ अलिकति राम्रो पोजिसनमा छौँ भन्ने कुरा चाहिँ यसले देखाउँछ है। अब यो कच्चा पेट्रोलियम एवं सुनको मूल्य, यसले पनि धेरै कुराहरू चाहिँ एनालाइज गर्न मिल्ने हुनाले तपाईँको असोज मसान्तमा तेलको मूल्य चाहिँ प्रति ब्यारेल 92.52 डलर रहेको छ भनेपछि सुनको मूल्यको कुरा गर्नुहुन्छ भनेपछि तपाईँको प्रति आउन्सको आउन्समा हिसाब हुन्छ। अन्तर्राष्ट्रिय बजारमा चाहिँ 2080 असार मसान्तमा चाहिँ प्रति आउन्स चाहिँ 1928 अमेरिकी डलर रहेको थियो भने चाहिँ 81 असोज मसान्तसम्म पुग्दाखेरि त्यसको अमेरिकी के अरे सुनको भाव बढेर चाहिँ 2675.25 आउन्स पर आउन्स, अमेरिकी डलर पर आउन्स पुगेको छ। यसैको कारणले हाम्रो सुनको भाव चाहिँ एक वर्ष अगाडि चाहिँ हाम्रो 1,20,000 तोला थियो, अहिले चाहिँ 1,60-70,000 तोला पुग्नको कारण चाहिँ यही चाहिँ तपाईँको अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढ्यो। अनि अब विनिमय दरको कुरा, विशेष गरेर अमेरिकन डलरसँगको कुरा गर्ने हो भनेपछि 2081 असोज मसान्तमा अमेरिकी डलर एकको खरिद purchase rate, purchasing buying rate विनिमय दर चाहिँ 134 छ भनेपछि सेलिङ रेट चाहिँ तपाईँको सेलिङ रेट छैन, नदिएको रहेछ selling rate, so it's about buying rate only 134.17 पुगेको रहेछ। अब सरकारी वित्तको स्थिति, पब्लिक फाइनान्स अथवा गभर्मेन्ट फाइनान्सको कुराहरू छ। अब यसमा यो टेबल हामीले हेर्दाखेरि यसमा लगभग कुराहरू पुग्छ। अनि हाम्रो बजेट को कुरा गर्दाखेरि अब बजेटमा जति बनेको थियो त्यसमध्ये कुल खर्चको चाहिँ हामीले कुल खर्च 1700-1800 अर्ब जुन हाम्रो बजेटको साइज छ, त्यो बजेटको साइजमध्ये हामीले 329 अर्ब अहिलेसम्म हामी खर्च गर्न सफल भएका छौँ। अनि त्यस्तै तपाईँको त्यसमध्ये पनि चालु खर्च चाहिँ 229 अर्ब, पुँजीगत खर्च चाहिँ एकदमै मिनिमल छ, सानो छ, 29 अर्ब मात्र। र वित्तीय व्यवस्थापन खर्च चाहिँ हामीले 69 अर्ब खर्च गरिसकेका छौँ। र यो 329.20 अर्ब को खर्चको फाइनान्स गर्नको लागि हामीले राजस्व चाहिँ 248.26 अर्ब चाहिँ हामीले कलेक्ट गरेका छौँ यो 3 महिनामा। यो कुरा चाहिँ तपाईँको गभर्मेन्ट फाइनान्ससँग सम्बन्धित कुराहरू भयो है। अब त्यसो भए नेपाल सरकारसँग नगद मौजदात कति छ त, क्यास ब्यालेन्स कति छ त 2081 असोज मसान्तमा भन्दाखेरि हाम्रो 2081 असोज मसान्तमा चाहिँ 175 अर्ब 66 करोड चाहिँ तपाईँको नगद मौजदात रहेको अवस्था छ होइन। यसले चाहिँ गभर्मेन्टसँग पैसा छ खर्च गर्नको लागि भन्ने कुरा पनि देखाउँछ। अनि त्यस्तै अब यो प्रदेश सरकारको पनि अहिले डेटाहरू निकाल्ने गरेको छ। समीक्षा अवधिमा प्रदेश सरकारहरूको कुल खर्च 20 अर्ब र स्रोत परिचालन चाहिँ 37 अर्ब। स्रोत परिचालन भनेको यहाँ रिसोर्स मोबिलाइजेसन हो। त्यो भनेको सामान्य भाषामा तपाईँहरूले बुझ्नु पर्दाखेरि कर चाहिँ कति उठायो त भनेर प्रश्न गर्दाखेरि त्यो कर हो कि स्रोत परिचालन भनेको। अनि मोनिटरी सिचुएसन कस्तो छ त हाम्रो गएको 3 महिनामा भन्ने कुरा गर्ने भने मोनिटरी स्थिति अथवा मोनिटरी सिचुएसन अथवा मौद्रिक स्थितिको कुरा गर्दाखेरि आर्थिक वर्ष 2081-82को 3 महिनामा विस्तृत मुद्रा प्रदाय अथवा ब्रोड मनी सप्लाई 3.4 प्रतिशतले बढेको छ। र यदि हामीले वार्षिक बिन्दुगत आधारमा हिसाब गर्ने हो भनेपछि, वाइओवाईको आधारमा हिसाब गर्ने हो भनेपछि 2081 असोज मसान्तमा चाहिँ विस्तृत मुद्रा प्रदाय 13.3 प्रतिशतले बढेको अवस्था छ। त्यस्तै समीक्षा अवधिमा खुद वैदेशिक सम्पत्ति विदेशी मूल्याङ्कन नाफा नोक्सान समायोजित तपाईँको फोरिन एक्सचेन्ज चाहिँ रिभ्यालुएसन प्रोफिट एन्ड लसको कुरा के भयो त भन्दाखेरि तपाईँले 184 अर्ब 99 करोड बढेको अवस्था छ र अघिल्लो वर्षको सोही अवधिमा चाहिँ उक्त सम्पत्ति 101 अर्बले बढेको थियो। र समीक्षा अवधिमा सञ्चित मुद्रा चाहिँ 4.5 प्रतिशतले बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो मुद्रा 2.3 प्रतिशतले घटेको थियो। अब कुल आन्तरिक कर्जा, हामीले यो समयावधिमा चाहिँ आन्तरिक कर्जा के कस्तो भयो त भन्ने कुरा गर्ने भनेपछि हाम्रो इन्टरनल क्रेडिटको कुरा गरेको छ। आर्थिक वर्ष 2081-82 को 3 महिनामा चाहिँ कुल आन्तरिक कर्जा हाम्रो इकोनोमीमा चाहिँ मान्छेहरूले ऋण कति लिए त भन्दा 1.7 प्रतिशतले बढेको छ भन्ने कुरा देखाएको छ। अघिल्लो वर्षको सोही अवधिमा पनि तपाईँको उक्त कर्जा 1.7 प्रतिशतले बढेको रहेछ संयोगवश, र यो पालि पनि 1.7 प्रतिशतले बढेको छ। त्यस्तै समीक्षा अवधिमा चाहिँ मौद्रिक क्षेत्रको सरकारमाथिको खुद दाबी 3.3 प्रतिशतले बढेको छ भन्ने कुरा गरेको छ। अब निक्षेप परिचालन भनेको हाम्रो डिपोजिट मोबिलाइजेसन कति भयो त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा भन्ने कुरा गर्ने भनेपछि 170 अर्ब भएको छ। डिपोजिट मोबिलाइजेसन भनेको डिपोजिट कलेक्ट कति भयो भन्ने कुरा हो यो समयावधिमा, त्यो चाहिँ 170 अर्ब भयो, जुन चाहिँ 2.6 प्रतिशतले बढेको हो है। त्यस्तै तपाईँको अब यो डिपोजिट जुन छ, डिपोजिटहरूमा चाहिँ कुन डिपोजिट, टाइप्स अफ डिपोजिटमा चाहिँ हामीले सामान्य बुझ्दाखेरि करेन्ट एकाउन्ट हुन्छ, त्यस्तै सेभिङ एकाउन्ट हुन्छ, त्यस्तै फिक्स्ड डिपोजिट हुन्छ। सो तिनीहरूको पोर्सन कति छ भन्ने कुरा गर्ने हो भनेपछि कुल निक्षेपमा तपाईँको चल्ती खाता अथवा करेन्ट एकाउन्टमा चाहिँ 5.4%, त्यस्तै तपाईँको बचत खाता अथवा सेभिङ एकाउन्टमा 32.7%, त्यस्तै तपाईँको मुद्दती खाता अथवा फिक्स्ड डिपोजिट एकाउन्टमा 54.8% रहेको अवस्था छ। अनि 2081 असोज मसान्तमा ब्याङ्क तथा वित्तीय संस्थाहरू कुल निक्षेपका संस्थागत निक्षेपको अङ्क, संस्थागत इन्स्टिट्युसनल डिपोजिटको कुराहरू पनि रहन्छ। इन्स्टिट्युसनल डिपोजिट चाहिँ 35.8% रहेको कुरा छ। हामीले के कुरा गऱ्यौँ भनेपछि यो गएको 3 महिनामा चाहिँ 170 अर्ब चाहिँ हामीले डिपोजिट कलेक्ट गऱ्यौँ त भन्यौँ। त्यसो भए हामीले गएको 3 महिनामा चाहिँ हामीले ऋण चाहिँ कति दियौँ त भन्ने कुरा गर्दाखेरि चाहिँ समीक्षा अवधिमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले 128 अर्ब चाहिँ ऋण दिन सफल भएका छन् ब्याङ्क तथा वित्तीय संस्थाहरू, जुन चाहिँ 2.5 प्रतिशतको बढावा हो। अनि त्यस्तै तपाईँको असोज मसान्तमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रभावित कर्जामध्ये चाहिँ गैर वित्तीय संस्थागत क्षेत्रतर्फ प्रवाह भएको कर्जाको अंश चाहिँ 64% छ भनेपछि तपाईँका व्यक्तिगत तथा घर परिवार क्षेत्रतर्फ रेसिडेन्टियल अथवा तपाईँको इन्डिभिजुअल क्षेत्रतर्फ चाहिँ 36% कर्जा चाहिँ प्रवाह भएको अवस्था छ भन्ने कुराहरू गरेको छ। त्यस्तै अब कुन सेक्टरमा अथवा के अरे क्लासिफिकेसन अफ ब्याङ्कको आधारमा चाहिँ कुन क्लासिफिकेसनमा अथवा कुन क्लासका ब्याङ्कले चाहिँ कति प्रतिशत कर्जा वृद्धि भयो भन्ने कुराहरू गरेको छ। जस्तो कमर्सियल ब्याङ्कमा 2.5%को चाहिँ इन्क्रिज भएको छ, डेभलपमेन्ट ब्याङ्कमा 2.4%को इन्क्रिमेन्ट भएको छ, त्यस्तै फाइनेन्सियल कम्पनीहरूको चाहिँ 3.9%को इन्क्रिमेन्ट भएको छ भन्ने कुराहरू देखाएको छ। अब त्यस्तै तरलता व्यवस्थापनको लागि होइन, तरलता व्यवस्थापन भनेको लिक्विडिटी म्यानेजमेन्ट, यसमा चाहिँ विभिन्न तपाईँहरूले ट्रेजरी बिल, रिपो, रिभर्स रिपोको कुराहरू सुनिराख्नु भएको छ। ती इन्स्ट्रुमेन्टहरू, ती टुल्सहरू युज गरेर चाहिँ सेन्ट्रल ब्याङ्कले चाहिँ कति लिक्विडिटी इन्जेक्ट गर्यो अथवा मोपअप गर्यो। यदि ब्याङ्किङ सेक्टरमा अथवा bank and financial institution financial सेक्टरमा चाहिँ यदि लिक्विडिटीको चाहिँ अलिकति क्राइसिस अथवा क्रन्च अथवा कमी टाइपको छ भनेपछि चाहिँ लिक्विडिटी इन्जेक्ट गर्छ, तर चाहिँ तपाईँको लिक्विडिटी बढी छ भनेपछि मोपअप गर्ने अथवा खिच्ने तरलता चाहिँ तपाईँको तान्ने गर्दछ। सो त्यसको डेटाको कुरा गर्ने हो भनेपछि समीक्षा अवधिमा चाहिँ निक्षेप सङ्कलन बोल कबोल मार्फत डिपोजिट अक्सन मार्फत 590 अर्ब बराबरको चाहिँ तपाईँको तरलता र स्थायी निक्षेप सुविधा मार्फत भनेको तपाईँको स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी मार्फत होइन, स्ट्यान्डिङ डिपोजिट फेसिलिटी मार्फत 7242 अर्ब गरी, हेर्नुहोस् है, यो डेटा चाहिँ तपाईँको मुख्य हो, 7833 अर्ब, 7833 अर्ब बराबरको चाहिँ तरलता प्रसोचन गरिएको छ अथवा मोपअप गरिएको छ अथवा मार्केटबाट खिचिएको छ भन्ने कुरा गरेको हो। त्यस्तै अब इन्जेक्सनको कुरा गर्ने हो भनेपछि के यही समयमा चाहिँ पैसा दिइयो पनि त भन्दा कुरा गर्दाखेरि अथवा पैसा मार्केटमा पठाइयो त भन्दाखेरि तपाईँको समीक्षा अवधिमा चाहिँ ब्याङ्कले विदेशी विनिमय बजारबाट अमेरिकी डलर किनेर, अमेरिकी डलर किन्नु पर्यो, अमेरिकी डलर किनेर चाहिँ 196 अर्ब बराबरको चाहिँ तरलता प्रवाह भएको छ, लिक्विडिटी इन्जेक्ट भएको छ। हेर्नुहोस् है, तपाईँको अरू कुनै टुल्स पनि युज गरिएका छैनन् लिक्विडिटी इन्जेक्सनको लागि, तरलता प्रवाहको लागि, तर लिक्विडिटी चाहिँ मोपअप गरिएको छ, खिचिएको छ। यसले के देखाउँछ भनेपछि अहिले ब्याङ्किङ एन्ड फाइनेन्सियल सेक्टरमा चाहिँ पर्याप्त मात्रामा लिक्विडिटी छ, त्यसैको कारणले चाहिँ ब्याजदर घटिरहेको छ। तपाईँहरूले त्यो देख्न सक्नुहुन्छ अब एकछिनपछिको पोर्सनमा। सो हामीले अहिले अथवा सेन्ट्रल ब्याङ्कले चाहिँ तपाईँको लिक्विडिटी मोपअप गरिरहेको छ इन्जेक्ट गर्ने भन्दा पनि। तर अब मार्केटमा आएको फोरेन करेन्सीहरू त हामीले किनिदिनु पऱ्यो नि त, त्यो किने बापत चाहिँ 196 अर्ब डलरको चाहिँ लिक्विडिटी इन्जेक्ट भएको अवस्था छ भन्ने कुरा चाहिँ गरेको छ। र हामी चाहिँ हाम्रो जुन करेन्सी चाहिँ इन्डियन करेन्सीसँग चाहिँ पेग छ अथवा 1 रुपियाँ बराबर 1 रुपियाँ 60 पैसा नेपाली करेन्सी मेन्टेन गर्नको लागि हामीले 82 करोड 20 लाख अमेरिकी डलर बराबर को अथवा त्यति अमेरिकी डलर बिक्री गरेर चाहिँ 115 अर्ब 66 करोड बराबरको भारतीय रुपियाँ हामीले किनेका छौँ अथवा खरिद गरेका छौँ भन्ने कुराहरू गरेको छ। त्यसैको कारणले अब ब्याजदरको कुरा गर्दाखेरि चाहिँ ब्याजदरको कुराहरू गर्दाखेरि अब हेर्नु सक्नुहुन्छ तपाईँले 2080 असोज र 2081 असोजको ब्याजदरहरूको तुलना गर्न सक्नुहुन्छ। यसले चाहिँ हाम्रो मार्केटको इन्ट्रेस्ट रेट अथवा मार्केट एनालाइसिस गर्न सक्नुहुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ। 91 दिने ट्रेजरी बिल पनि 4.94%बाट घटेर 2.96%, औसत अन्तर ब्याङ्क ब्याजदर इन्टर ब्याङ्क ट्रान्जेक्सन रेट चाहिँ 2.26%बाट बढेर 3%। त्यस्तै औसत आधार दर बेस रेटको कुराहरू वाणिज्य ब्याङ्कको चाहिँ 9.94%बाट घटेर 7.29%, विकास ब्याङ्कको पनि त्यस्तै घटेको छ, त्यस्तै वित्त कम्पनीको पनि त्यस्तै घटेको छ। तर त्यो सँगसँगै निक्षेपकर्ताहरूले यदि तपाईँ ब्याङ्कमा पैसा राख्न जानुभयो भनेपछि तपाईँहरूलाई दिने ब्याज दर पनि घटेको छ। यो त तपाईँको मार्केटको नियम नै हो नि, डिमान्ड एन्ड सप्लाईको आधारमा चाहिँ प्राइस डिटरमाइन भए जस्तै डिपोजिट र लोनको डिमान्ड एन्ड सप्लाईको आधारमा चाहिँ डिपोजिट र लोनका इन्ट्रेस्ट रेटहरू डिटरमाइन हुने हुन्छन्। सो यसैको रिफ्लेक्सन चाहिँ तपाईँहरूले यो इन्ट्रेस्ट रेटहरूमा देख्न सक्नुहुन्छ। सो तपाईँहरू योबाट के चाहिँ एउटा कन्क्लुजन निकाल्न सक्नुहुन्छ भनेपछि अहिले मार्केटमा चाहिँ ब्याजदर सस्तो छ। यदि तपाईँहरू बिजनेस गर्न चाहनुहुन्छ भने चाहिँ जेन्युइन तपाईँको बिजनेस आइडिया छ भनेपछि, यदि तपाईँहरू अथवा बिजनेस एक्सपान्सन गर्न चाहनुहुन्छ भनेपछि अब अहिले तपाईँले एउटा सजिलै ऋण पाउनुहुन्छ, अर्को सस्तोमा ऋण पाउनुहुन्छ। So this is the best or good time to expand or establish your business भन्ने कुराहरू चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है। यस्ता कुरा। अब वित्तीय पहुँचको कुराहरू गरेको छ, फाइनेन्सियल एक्सेसको कुरा गर्नु पर्दाखेरि यहाँनिर चाहिँ तपाईँका हाम्रा टोटल ब्याङ्क तथा वित्तीय संस्थाहरू 2081 असोज मसान्तमा चाहिँ यदि हाम्रा चाहिँ टोटल ब्याङ्कको कुरा गर्ने हो भनेपछि 20वटा वाणिज्य ब्याङ्क, 17वटा विकास ब्याङ्क, वित्त कम्पनी 17वटा, त्यस्तै तपाईँको लघु वित्त वित्तीय संस्था चाहिँ 52वटा छन् र पूर्वाधार विकास ब्याङ्क एउटा भयो। र तिनीहरूका ब्रान्चको कुरा गर्ने हो भनेपछि 5062वटा वाणिज्य ब्याङ्कका शाखाहरू छन्, त्यस्तै तपाईँका विकास ब्याङ्कका शाखाहरू 1137 छन्, वित्त कम्पनीका शाखाहरू 289 छन्, त्यस्तै लघु वित्त वित्तीय संस्थाहरूका शाखाहरू 5051 छन्। यो गरेर चाहिँ टोटल तपाईँका ब्रान्चेस, नम्बर अफ ब्रान्चेस चाहिँ 11,539 छ, 11,539 ब्रान्चेसहरू, नम्बर अफ ब्रान्चेसहरू। र number of bank and financial institution कसैले सोध्यो भनेपछि 107वटा छन्। सो अब पुँजी बजारको कुरा, क्यापिटल मार्केटको कुरा गर्ने हो भनेपछि नेप्से इन्डेक्स एक वर्ष अगाडि 1864मा थियो, अहिले बढेर चाहिँ असोज मसान्तमा 2742मा छ। अब त्यसैको कारण हो पुँजी बजार पनि तपाईँको बढ्ने नै भयो, के अरे धितोपत्र बजार पुँजीकरण भनेको मार्केट क्यापिटलाइजेसन पनि तपाईँको 4361 अर्ब कायम भएको छ। अनि नेपाल स्टक एक्सचेन्जमा चाहिँ सूचीकृत कम्पनीहरूको सङ्ख्या चाहिँ 267 पुगेको छ। अनि ती 267हरूमध्ये 129वटा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू र बिमा कम्पनीहरू रहेका छन् भने 91वटा जलविद्युत कम्पनी गरेर चाहिँ यसरी चाहिँ तपाईँको 267वटा मध्ये के कति छन् भन्ने कुराहरू चाहिँ यसरी यहाँनिर तपाईँको क्लासिफाइड गरिएको छ। र तपाईँको बजार ब्याङ्क तथा वित्तीय बजार मार्केट क्यापिटलाइजेसनमा पनि यदि त्यसको पनि प्रोपोर्सनलाई क्लासिफाई गर्नुहुन्छ भनेपछि चाहिँ सबैभन्दा बढी हिस्सा चाहिँ तपाईँको ब्याङ्क तथा वित्तीय संस्थाहरूको नै रहेको छ, 59.2%। त्यस्तै तपाईँको जलविद्युत कम्पनीहरूको 14.7% र यसरी क्रमशः अरू तपाईँका कम्पनीहरू, होटेलहरू र अन्य कम्पनीहरूको पनि रहेको छ। अनि नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा 2081 असोज मसान्तमा सूचीकृत 8 अर्ब 39 करोड बराबरको चाहिँ चुक्ता मूल्य पेड अप क्यापिटल चाहिँ 832 अर्ब रहेको कुरा गरेको छ। र समीक्षा अवधिमा चाहिँ नेपाल धितोपत्र बोर्डले 4 अर्ब 6 करोड बराबरको राइट सेयर र 70 करोड बराबरको म्युचुअल फन्ड गरी 4 अर्ब 76 करोड बराबरको धितोपत्र सार्वजनिक निष्कासनका लागि अनुमति दिएको छ भन्ने कुराहरू गरेको छ। सो यसरी चाहिँ हामीले नेपाल राष्ट्र ब्याङ्कले जारी गर्ने अथवा पब्लिस गर्ने नेपालको अर्थतन्त्रको गएको यो चलिरहेको आर्थिक वर्ष 2081-82 को गएका 3 महिना अथवा साउन भदौ असोजको 3 महिनाको अवस्था के छ भन्ने कुराहरूको बारेमा 10 पेजको राम्रो रिपोर्ट बनाइदिएको छ। तपाईँको नेपाल राष्ट्र ब्याङ्कको होम पेजमै पाउनुहुन्छ र यसका प्रमुख झलकहरू पनि छन्, यसका डिटेल पनि मैले कुराहरू गरेँ। सो इन this way आजको भिडियो चाहिँ मैले सकेँ है। सो यदि तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्ने अनि साथीहरूलाई सेयर गर्ने गरिदिनुहोस्। So thank you so much, bye bye.